दाजुको शुभ नाम चाहिँ भनिदिनु न।
मेरो शुभ नाम चाहिँ नि आइतमान विक।
ए, घर चाहिँ हजुरको?
धारा पनि धनुषा गुर्मी पालेको हो, पालेको हो।
ए ओ भाइ, हेलो भाइ, हेलो भाइ, हेलो गर नि। हजुरको शुभ नाम भनिदिनु न।
राकेश कुमार शाह।
राकेश कुमार शाह।
हजुर।
ठुलो कान्छो हुँदैन होइन, तिम्रो मेरो बुद्धिभन्दा तिम्रो बुद्धि छ, कसरी बुद्धि तिमी पढिलेखेको छ, म त एउटा अनपढ हिसाबले कुरा गर्छु, तिमी त पढिलेखेको।
दामी दामी दाइ यार।
अनि फेरि कहाँ यस्तो भिडियो गरेको त यार, यस्तो त हैट।
ल भ्लग हानिरहेको छु दाइ म यार। ल गाइजहरू है, हामी चाहिँ यति बेला यो कता कुन ठाउँमा आइपुगेछ दाइ हामी?
चाहिँ यो औराई हाम्रो यो रौतार जिल्ला।
औरैया। यो कुन जिल्लामा पर्छ, कहाँ हो त्यो भनिदिनु। ओहो, अनि यहाँको जग्गाको बारेमा के के थाहा छ दाइलाई त्यो पनि भनिदिनु।
हजुर यो त मलाई चाहिँ त्यति खासै थाहा छैन।
कहिले आउनु भएको तपाईँ?
म यहाँ आएको चाहिँ हजुरको भयो यस्तै 10-15 दिन भयो।
ए जे होस् रमाइलो भएको छ। ओहो मामा, अनि कस्तो के छ त है?
एकदम बाबु धन्यवाद छ।
पुरा हो नि पुरा।
दामी छ नि। अब गाइजहरू दामी भइरहेको छ होइन। हामी यसो घुमफिर गर्नलाई आइपुगेको थियौँ है। दामी यहाँ चाहिँ स्कुल छ। ओहो दामी ग्राउन्ड पनि छ यहाँ होइन।
यो क्रिकेट खेल्ने ग्राउन्ड हो।
है, अनि यता घुम्ने जग्गाहरू कता छ, के छ दाइ?
हजुर अझ यता यो पोखरी छ त्यहाँनिर।
हो, जाउँ त ल।
हजुर यसो पोखरीमा चाहिँ यसो होइन, त्यहाँ बजार पनि लाग्दो रहेछ, बस पार्क पनि रहेछ यहाँ औराईको बजार।
जाउँ त घुम्नलाई जाउँ ल।
ल
कता छ भाइ, जाने घुम्न?
जाउँ न।
ल जाउँ।
ल जाउँ उता भाइ, जाउँ जाउँ
ल गाइजहरू हामी चाहिँ घुम्नलाई जाँदैछौँ। अब यहाँ कता के छ घुम्ने जग्गाहरू है त ल।
जाउँ।
कतिखेर आउँछ?
ए त्यही खोजी हिँडेको कहाँ गयो?
अनि यो कुन चोक हो दाइ यो?
यो औराई चोक बजार।
हो, ए यहाँ बजार पनि लाग्छ?
हजुर हजुर बजार लाग्छ त।
ए
यहाँ मन्दिर छ दुर्गाजीको।
ए ल साथीहरू, आज हजुरहरूलाई हामी नयाँ ठाउँतिर चाहिँ देखाउनलाई घुमाउनलाई लिएर आइपुगेका छौँ।
यता मन्दिर दुर्गाको चाहिँ यस्तो बिल्डिङ
कस्तो लाग्छ हाम्रो भ्लग यसो हेरेर लाइक कमेन्ट गर्नुहोला।
सागको बिल्डिङ यहाँ मन्दिर रहेछ हाम्रो यहाँनिर चाहिँ औराई भन्ने ठाउँमा होइन। यहाँनिर चाहिँ मन्दिरमा चाहिँ माथि दुईवटा सिंहहरू चाहिँ नि पुरा हामीलाई खानु लागिरहेको छ है।
है।
गाइज हो, यसो हेरिदिनु होला होइन, टक्क तिमी मिलाएर होइन।
बल्छी खाँदैछ क्या केटाहरूले चाहिँ।
कता कता ठाउँ चाहिँ हो?
उता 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 हामी जाने उता हो। यो बस पार्क हो औराईको चाहिँ नि, बस पार्क चोक हो यो चोक हो र बजार चाहिँ साइडमा लाग्छ।
ए ए है, बजार चाहिँ कुन कुन दिन लाग्दो रहेछ त यहाँ?
हजुर यो आइतबार र चाहिँ नि के बार भाइ? बुधबार र आइतबार।
ए ठ्याक्कै उता हाम्रो ढल्केबर बजार जस्तै लाग्दो रहेछ।
हजुर उतै हाम्रो उतै जस्तै हो।
ए
यहाँको चाहिँ नि यही हो रहेछ बाटोको होइन, यस्तै पानी पनि बेला बेलामा परिरहने, बेला बेलामा चाहिँ बिहान पख चाहिँ जाडो चाहिँ डह्रो हुने कि लुगा चाहिँ चाहिने रहेछ यो ठाउँमा
है, ए ए ए
टक्क चाहिँ नि।
ल हजुर, अब हामी यसो यहाँ पोखरी रहेछ अलिकति यो घुम्ने जग्गा पनि बनायो।
यहाँनिर चाहिँ मन्दिर। हजुर हजुर यो घुम्ने जग्गा छ पार्किङ।
ए यहाँनिर त्यो छठ पर्वहरूमा चाहिँ एकदम बवाल हुन्छ जस्तो लाग्यो होइन?
हजुर यो छैठ पर्व भन्दा नि छैठमा चाहिँ उनीहरूको मधेसीको छैठमा चाहिँ यहाँनिर धेरै रमाइलो यो ठाउँमा चाहिँ।
ए ए ए ए ए ल
अब बिचमै मन्दिर पनि छ पोखरीको बिचमा होइन, दामी रहेछ यहाँनिर चाहिँ।
आम्मो, ल Welcome छ सबैजनालाई।
हेर्नुहोस् गाइजहरू, हाम्रो यहाँनिर चाहिँ नि यो औराई बजारमा चाहिँ हेर्नुहोस्, यो बजार लाग्ने हो यहाँनिर चाहिँ, यो नगरपालिका हो।
ए ए यहाँनिर चाहिँ वडा कार्यालय रहेछ नि त, ईशनाथ नगरपालिकाको वडा कार्यालय रहेछ। ठ्याक्कै यहाँ चाहिँ दामी जग्गा रहेछ होइन। अन्त यो चाहिँ के हो त यस्तो?
त्यहाँ यस्तो यो चाहिँ नि यो मन्दिर, यो मठ हो।
ए
जस्तै अब शिवजीको चाहिँ नि
बिचमा बाटो भयो, छेउछेउमा बजार लाग्छ।
ए
अब यो छेउछेउमा बजार लाग्ने यहाँनिर।
ए ए यता जान मिल्छ हामी है?
हजुर मजाले मिल्छ, हेर्नु मिल्छ।
जाउँ त यसो घुमघाम गरौँ न त।
चप्पल चाहिँ फेरि यतै राख्नुपर्ने हो कि के हो, त्यो त्यस्तै लाग्यो मलाई त, सिस्टम त्यही जस्तो लाग्यो कि।
ल हो, के छ सिस्टम हो?
हजुर खोइ त्यो पनि होइन, आफू बुझेर भए पनि जाउँ न त।
होइन, पहिला बुझ्नु न, चप्पल लिएर जानु मिल्छ कि मिल्दैन कि कसो हो?
खोइ को र खोले मिल्छ
हो,
मिल्छ जानु।
चप्पल लाएर पनि जानु मिल्छ?
चप्पल लाएर?
चप्पल निकाल्ने हो?
त्यही त मैले भनेको त्यही त।
ए ए
के माछा मार्नु लागेको हो के हो यहाँनिर?
ए पानी पटाएको हो यार, पानी।
यता हाम्रो गाइडहरूले माछा मार्नु लागेको जस्तो छ है।
ए होइन होइन, पानी उता पटाएको।
ए पानी पटाएको,
ए
ए यहाँबाट चाहिँ उता लगाएको पोखरी सुकाउनु भएको छ।
ल गाइजहरू दामी पोखरी।
पानी ज्यादा भयो नि त यहाँ।
अब यो चाहिँ टाइम पुगिसकेको छ। अब यसलाई सुकाएर माछा मारेर के पनि त्यसपछि होइन, फेरि यसको दाग लाग्छ।
ए
फेरि त्यसलाई राख्यो भने त्यसले पानी हाल्छ।
जाउँ त दाइ, यो घुमौँ त यसो भित्रतिर।
जाउँ जाउँ न त हो यो भित्र घुम्नु।
आम्बो, ल ल गाइजहरू हामी चाहिँ यो मन्दिरतिर प्रवेश गर्दैछौँ होइन।
हजुर यहाँनिर चाहिँ अब सुन्दर चाहिँ मन्दिर रहेछ,
ल ल ल ल गाइजहरू सबैजनालाई welcome छ है।
रोकेर चाहिँ हिँड्नुपर्ने अवस्था।
दाजु, अनि तपाईँको फिलहरू सुनाउनु न अलिकति हाम्रो भ्लगमा।
हजुर भन्नुहोस्, के फिल्डहरू सुनाउनु त हजुरलाई अब आफूले जानेको छैन
यो जग्गामा आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो
चाहिँ। यो जग्गामा त धेरै राम्रो, धेरै खुसी लाग्यो यहाँ, किनकि अब धनुषाको मान्छे चाहिँ नि होइन, रौतहट जिल्लामा चाहिँ नि औराही बजारमा भन्ने ठाउँमा चाहिँ घोषपार्कमा चाहिँ नि आउनु पाउँदा खुसी लाग्यो।
है? दामी दामी लाग्यो।
दामी चाहिँ नि होइन।
अनि त्यहाँबाट हामी चाहिँ फर्स्ट टाइम आएको है, घुम्दै फिर्दै यो जग्गामा, र एउटा यो सौभाग्य हाम्रो लागि चाहिँ यो मौका पनि मिल्यो घुमफिर गर्नका लागि।
हजुर फर्स्ट हजुर
र यसो हामी घुमफिर गर्ने क्रममा चाहिँ यो जग्गामा के कस्तो छ त्यो कुराहरू चाहिँ हजुरहरू समक्ष हामी देखाउनलाई गइरहेका छौँ। यहाँ चाहिँ यस्तो पोखरीको बिचमा दामी खालको बनाएर छ होइन।
मन्दिर
अनि यहाँनिर चाहिँ पूजाआजा पनि हुन्छ होइन त सायद।
पूजाआजा हुन्छ यहाँनिर।
ल लाइटिङहरू देख्न सक्नुहुन्छ है।
हजुर यो लाइटहरू हजुर झिलिमिली मजाले।
आमा, यो गजब हो क्या त, यो झिलिमिली हुन्छ नि होइन रातमा। ल
राति त यहाँ त एकदम रमाइलो हुन्छ नि, किनकि घुम्न आउने बस्ने होइन, मजाले रमाइलो छ।
ल गाइजहरू, भाइहरू पनि आउँदैछ यताबाट है। आमा।
अब यहाँ मन्दिर छ हजुरको टक्क तिनी यो
हो,
कहाँ भयो?
ए माछाहरू रहेछ त।
ए उता उता गयो। के अरे भगवान्ले रगै रगत खाओस् रे, त्यस्तो हेरेको थियो।
ल हजुरहरूलाई हामी यो जग्गामा ल्याएर होइन, गजब लाग्यो।
हजुर ल यहाँ त पुरा घोडाहरू होइन, दुर्गाजी चाहिँ टक्क बसेको रहेछ माथि। यस राम्रो ठाउँ रहेछ यो चाहिँ।
ओहो।
यहाँनिर चाहिँ नि अब यता पऱ्यो पोखरी दुवै साइडमा, यता चाहिँ नि जे होस् बिचमा चाहिँ यो रमाइलो ठाउँ रहेछ।
दाजुको शुभ नाम चाहिँ भनिदिनु न।
मेरो शुभ नाम चाहिँ नि आइतमान विक,
ए घर चाहिँ हजुरको?
धारापानी धनुषा घुर्मी टोल।
ए आमा, यार दाइसँग यो चाहिँ दामी एउटा भ्लग पनि बन्यो क्या है।
हजुर हजुर
अब हामीले सोचेको पनि थिएन तपाईँसँग भेटघाट हुन्छ यसरी, तपाईँसँग हामी भ्लगमा चाहिँ जोडिन्छ होला भन्ने सोचेको पनि थिएन हामीले।
त्यही हो। अब यस्तै म चाहिँ नि भेट्ने भनेको यस्तै बेलामा घुमघाम आउने बेलामा।
कहिलेकाहीँ हामीले सोच्दै नसोचेको होइन, कल्पना पनि नगरेको कुराहरू भइदिँदो रहेछ संयोगवश है।
हजुर हजुर हजुर
ल अन्य यहाँ भाइहरू पनि आएर चाहिँ यसो दर्शन गरेको अवस्था छ।
यस
हो
पालेको हो, पालेको हो।
ओ भाइ, हेलो भाइ, हेलो भाइ, हेलो गर नि, के हो ल केटा?
यतातिर हेलो गाइज, यतातिर हो माछाहरू हेर्नुहोस्।
भन्नु। ओहो है,
ल हेर्नुहोस् कत्रो कत्रो माछा छ। ल हेर्नु माथि माथि नै छ, टट्टमुख बाहिर छ।
देखेला थिएन, देखिन्छ, देखिहाल्नु नि यहाँबाट त।
ऊ हेर्नु देखिँदैन? नदेखिने देख्यो।
के रौ माछाहरू रहेछ है।
अँ रौहरू है, होइन त्यहाँ पनि छ देखेको हो। त्यहाँ फेरि
ल है गाइजहरू,
बरु त्यहीँ देखेको छ त नि,
ल साथीभाइहरू चाहिँ घुमफिर गरेर आउँदै हुनुहुन्छ। अनि म चाहिँ यसो घुमफिर गरेर आइ पनि सकेँ। अन्त यहाँनिर चाहिँ एकजना हाम्रो साथी हुनुहुँदो रहेछ, उहाँ चाहिँ यो पोखरीको चाहिँ माछा मार्नका लागि चाहिँ यो पानीलाई चाहिँ यति बेला उहाँले चाहिँ
सुकाइरहनु भयो।
यहाँबाट चाहिँ आउटपुट गरिराख्नु भएको छ। यो पानी अलिकति कम भएपछि अनि त्यस पछाडि चाहिँ यहाँको माछालाई चाहिँ मारिन्छ भन्दै हुनुहुन्छ होइन।
हजुर
अनि हजुरको शुभ नाम भनिदिनु न।
मार्नु लाग्नु भएको?
राकेश कुमार शाह।
राकेश कुमार शाह।
हजुर
ए अनि यो चाहिँ पोखरी ठेक्का लिनुभएको तपाईँहरूले?
ठेक्का लिएको, टेन्डर लिएको 5 वर्ष अब सक्न लागेको छ।
ए
त्यो भएकोले पानी चाहिँ हाम्रो कम गरेर फेरि माछा मार्नु पर्नेछ। माछा मारेपछि फेरि पानी सुकाउनको लागि मेसिन चालु गर्नुपर्छ।
ए ए ए ए माछा चाहिँ माछाबाट के कतिको आम्दानी हुन्छ?
अब यो आम्दानी हाम्रो जति हाम्रो लान लाउनुपर्छ त्यो अनुसारले चाहिँ हाम्रो लानु हुन्छ, त्यो
ए ए ए ए ठिक छ ल।
त्यसमा चाहिँ फेरि ठेकानै हुँदैन, कुनै बेला हुन्छ कुनै बेला नोक्सानै हुन्छ, त्यसो हुन्छ।
ए अनि हजुरको घर चाहिँ यहाँ कहाँ पर्छ?
घर चाहिँ हाम्रो स्नातकको वडा नम्बर 3 औरैयामा पर्छ हाम्रो।
ए औरैया। ए ल, हामी चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको क्या।
ए
अन्त यसो अब आएको बेलामा यसो सानो एउटा सम्झना होइन, यादगार रहोस् न, यादगार बनोस् न भनेर यसो भिडियोहरू बनाउँछु क्या म चाहिँ।
सङ्गठन भन्ने। हजुर हजुर
म चाहिँ युट्युबमा फेसबुकमा कन्टेन्ट क्रिएटर पनि हो क्या खासमा।
हजुर हजुर
अनि त्यसपछि यसो यहाँ हामी घुम्न आउँदाखेरि ठ्याक्कै तपाईँलाई देख्यौँ क्या, यहाँनिर पानी यहाँ निष्कासन गरिराख्नु भएको रहेछ, अनि के रहेछ भनेर हामीलाई बुझ्न पनि मन लाग्यो क्या।
हजुर।
अनि
ठिकै छ। हाम्रो चाहिँ यही अब बसिरहेको छु। अब पानी चाहिँ निस्कन थालेको छ।
ए
अब निकाल्न थालेपछि भोलि र पर्सि हाम्रो यो माछा मार्छ, त्यो झुल्लीले चाहिँ तान्छ, तानेपछि त्यहाँबाट हाम्रो चाहिँ त्यो अनुसारले चाहिँ कतिको हुन्छ त्यो गर्नु पर्ने।
ए ए ए ए ल, तपाईँलाई पनि धन्यवाद है त। ल, हाम्रो यहाँ साथीभाइहरू देख्न सक्नुहुन्छ। के छ भाइहरू, घुम्यो
घुम्यो, राम्रो ठाउँ छ, घुम्न रमाइलो छ,
हो?
खुसी लाग्यो होइन।
खुसी लाग्यो।
है, अरू साथीहरू माछा हेर्दैछ वहाँबाट। ओहो केटाहरू के हो यार, घुम्यो हो नि? आम्बो कस्तो लाग्यो केटालाई?
ठिकै लाग्यो।
दामी लाग्यो? औ ल ल ल ल, माछा त्यो खासै क्यामेरामा क्याच नहुँदो रहेछ कि,
माछाको भिडियो बनायो नि तैँले?
अघि नै गरेको
त्यही भएर गएर ट्राई गरेँ देखिएन क्या, त्यही भएर। ल अब लागौँ नि त होइन।
ल लागौँ।
ल ल ल ल साथीहरू, चौतारी पनि रहेछ यहाँनिर है। दामी शीतल छहारी चौतारीमा बसेर चाहिँ थकाइ मारेको यादहरू आउँछ हामीलाई। यो शनिको रुख रहेछ यहाँनिर। यहाँ चट्टसँगले चौतारीमा बसेर चाहिँ हामीले शीतलताको आभास गर्ने दिनहरू सम्झिँदा। ले ले ल आमा गजब यार है। चौतारीमा ट्याक्कसँगले बसेर चाहिँ शीतल हावा सर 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 हावा चलिरहेछ, दामी फिल भइरहेछ होइन।
हो नि,
ल ओ दाइ बस्नु न, आउनु न के यार।
ठिकै छ होइन होइन, चट्टै हो त, चट्ट मिलाएर
चौतारीको शीतल हावामा बसेर चाहिँ थकाइ मारेको यादहरू होइन, सुस्केर हालेर हामीले चाहिँ चौतारीमा भेट भयो सानानी,
है लडबडी है,
चौतारीमा कमरा।
कहीँ भुल्यो कि आमा।
ल ल मिठो लाग्यो, दामी लाग्यो है।
होइन, त्यो रमाइलो, हल्का रमाइलो टक्का
चौतारीमा बसेर हामी गजब लाग्यो ल, सोलिड है।
सोलिड
हावा पनि मस्त चलिरहेछ। ल भित्री मधेसतिरको चाहिँ वातावरणमा पनि कहिलेकाहीँ घुलमिल हुन पाउँदाखेरि खुसी लाग्यो।
आनन्द आइरहेको छ, खुसी लाग्छ।
बसौँ न के बसौँ ठ्याक्कसँग। ल ल गाइजहरू, अब यस्तै छ। अब कहिलेकाहीँ हामीलाई जिन्दगीले कहाँदेखि कहाँ पुर्याइदिन्छ होइन त। यो संयोग हामी भेटघाट हुनु र यसरी घुमफिर गर्ने मौका पाउनु यो नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ घडी भनेर हामी सम्झाउँछौँ। र आजको हाम्रो यो छोटो मिठो एउटा यादगार पल समेट्ने हाम्रो भ्लग बनेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि फेरि भिडियो मार्फत भेट्दै गरौँला। हामी कहाँ जान्छौँ, कस्तो अवस्थामा छौँ भन्ने कुराहरू पनि हामी हाम्रो भिडियो मार्फत हाम्रो दर्शकवृन्दहरूलाई देखाइराखेका हुनेछौँ भन्दै आजको हाम्रो यो भिडियो, आजको हाम्रो यो बसाइबाट हामी बिदा हुँदैछौँ। सबैजनालाई नमस्ते, बाई बाई। ल दाइ बाई बाई गरिदिनु न।
ल ल, bye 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 bye, फेरि फेरि भेटौँला ल।
ल फेरि फेरि भेटौँला होइन। ल है।